जिल्ला प्रहरी कार्यालय कास्कीको प्रवेशद्वारमै देखिएको यो दृश्य। सरकारी कार्यालय होस् वा गैर सरकारी कार्यालय, 20 जना भन्दा बढीको भिड हुने ठाउँमा हात धुने ठाउँ राख्नका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले अनुरोध गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा चाहिँ के छ त? धेरैलाई प्रश्न आउन सक्छ। दर्शक महानुभावहरू, आज हामीले तपाईलाई जिल्ला प्रहरी कार्यालय कास्कीको प्रवेशद्वारमै देखिएका यी दृश्यहरू देखाउँछौँ, जहाँ अत्यन्तै व्यवस्थित तरिकाले राखिएका छन् यी स्वास्थ्यका पूर्व उपजहरू। आउनुहोस्, जिल्ला प्रहरी कार्यालय कास्कीमा भिजिट गरौँ। सरकारले लकडाउनको समय थपिरहेको छ। लकडाउनको समय थपिरहँदा जिल्ला प्रहरी कार्यालयको सुरक्षाका योजनाका नीतिहरू के छन् त? त्यस विषयमा पनि जिल्ला प्रहरी कार्यालयसँग बुझौँ के छ त। यो भिडियो धेरै सामु पुर्याइदिनुहोस् जनचेतनाका लागि, थाहा नपाउनेहरूका लागि पनि। सँगै जिल्ला प्रहरी कार्यालय कास्कीले अब गल्ती गर्नेलाई यसरी समात्छ। हेर्नुहोस् जिल्ला प्रहरी कार्यालय कास्कीको यस्तो अनुरोध। जिल्ला प्रहरी कार्यालय कास्कीबाट समग्र प्रहरी प्रशासनले सिक्नुपर्छ एउटा नयाँ व्यवस्थित योजना। यो भिडियो धेरै लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छौँ।
कोभिड-19 को सङ्क्रमणको विस्तार सँगसँगै सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि अधिकांश नागरिक समुदाय, अधिकांश व्यक्ति समुदायले बुझेको के रहेछ भन्दा हात धुने। हात धुने चाहिँ बुझाउन सकियो, तर हात चाहिँ जोगाएर पनि राख्न सकिएला, तर खुट्टा नटेकिकन त बस्न सकिँदैन। यो खुट्टाले विभिन्न ठाउँमा टेक्न मिल्ने ठाउँमा, टेक्न नमिल्ने ठाउँमा, टेक्न हुने ठाउँमा, नहुने ठाउँमा, सबै ठाउँमा टेकेको हुन्छ। त्यस कारणले हात धुनुको साथसाथै खुट्टा पनि धुनुपर्छ भनेर हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीको सकल दर्जाका सबै प्रहरी कर्मचारी तथा यहाँ सेवाग्राही, यहाँ सेवाको लिनलाई आउने सेवाग्राही सबैलाई यो कास्की जिल्लाको परिसरभित्र प्रवेश गर्नुभन्दा पहिला सबैलाई हात धुन भनिन्छ। त्यसपछि लगत्तै खुट्टा धुन भनिन्छ। हात धुने व्यवस्था छुट्टै छ, खुट्टा धुने व्यवस्था छुट्टै छ। हात खुट्टा धुँदाखेरि उनीहरू उहाँकोमा शरीरमा परेको छिटा सिटा लगायतको सबै चिजहरूलाई उडाउनको लागि ड्रायरको व्यवस्था छ। हामीले यहाँ लोकल्ली दुईटा ठुलो हाई पावर्ड पङ्खा राखेर त्यो उडाउने व्यवस्था गरेका छौँ, ड्राई गराउने व्यवस्था गरेका छौँ। यो ड्राई गराउने व्यवस्था संसारका सबै मुलुकमा, सबै ठाउँमा, सम्भ्रान्तदेखि सबै ठाउँमा यो बाथरुमहरूमा पनि हात धुने, हात धोइसकेपछि ड्राई गर्नुपर्ने भनेर हामीले देखिआएको, सुनिआएको, बुझिआएको, गरिआएको पनि हो। त्यस कारण हामीले त्यही अभ्यासलाई हामीले यहाँ त्यसकै सिको गरेका हौँ। त्यसरी हात धोएको, खुट्टा धोएको मान्छे ड्रायरमा आउँछ, ड्राई हुन्छ। ड्राई भइसकेको मान्छे मात्रै बल्ल हेल्प डेस्कमा आउँछ र हेल्प डेस्कको मान्छेको सुरक्षाको विषय पनि बन्ने हुँदा हेल्प डेस्कमा आउँछ र त्यो सुरक्षाको लागि चाहिँ उहाँ सबभन्दा पहिला अलिक टाढैबाट डिस्टेन्स मेन्टेन गरेर नछोइकन ज्वरो नापिन्छ। हामी कहाँ ज्वरो नाप्ने मेसिन पनि छ, ज्वरो नाप्ने मेसिन पनि छ। यो ज्वरो नाप्ने मेसिनले व्यक्तिको ज्वरो नाप्ने काम गर्छ। ज्वरो नापिसके पछाडि व्यक्तिको जेसुकै भए पनि यो उहाँहरूले उहाँ पिपी सहित उहाँहरू यहाँ हुनुहुन्छ, उहाँहरूले ग्लोभ्स लगाउनु भएको छ र त्यो पिपी पनि लगाउनुहुन्छ। अब उहाँहरूले यो आवश्यकता अनुसार ग्लास पनि प्रयोग गर्न सक्नुहुन्छ, घामकोबाट बच्नलाई पनि, अन्य अवस्थाबाट बच्नको लागि पनि ग्लास पनि लगाउन सक्नुहुन्छ। त्यसपछि यो ज्वरो नापिसके पछाडि उहाँलाई सेनिटाइजर, हरेक व्यक्तिलाई सेनिटाइजर दिइन्छ। सेनिटाइजर चाहिँ त्यो व्यक्तिले छुँदैन, उहाँहरूले सेनिटाइजर दिनुहुन्छ। सेनिटाइजर दिएपछि हामीले सेनिटाइजर प्रयोग गर्छौँ। सेनिटाइजर प्रयोग गरिसकेपछि सवारी साधनमा आएको व्यक्ति भए सवारी लाँदाखेरि त्यहाँ पानी जमाइएको छ, त्यहाँ औषधि राखेको पानी जमाइएको छ। जमाएको पानीमा आफ्ना टायरहरू एक फुल सर्कल घुम्ने गरी घुमाएर टायरहरू सफा भएपछि मात्रै, टायर डिसइन्फेक्टेड बनाइसकेपछि मात्रै बल्ल हाम्रो प्रेमिसेसभित्र पठाउने गरेको छ। यसरी गराउनुको उद्देश्य के हो भने हामी जस्तो ब्यारेकीय प्रणालीमा बस्ने सबभन्दा अहिले जोखिमको अवस्थामा चाहिँ एक नम्बरमा स्वास्थ्यकर्मीहरू छन् भने दोस्रो नम्बरमा सुरक्षाकर्मी छन् र कतिपय अवस्थामा स्वास्थ्यकर्मी सुरक्षाकर्मी एकै नम्बरमा पर्छन्। यो अवस्थामा काम गर्नुपर्ने दायित्व भएका हामीहरूले यसरी काम गर्नु पर्दाखेरि सबभन्दा सुरक्षित हामी आफू हुनुपर्छ। अहिले कतिपय प्राइभेट तथा सरकारी अस्पतालहरूमा पनि यो सिको गर्नुहोस् भन्ने हाम्रो चाहिँ उहाँहरूलाई आह्वान पनि छ। उहाँहरूले त्यहाँ प्रवेश गर्दाखेरि त्यति गर्नलाई ठुलो खर्च पनि छैन, उहाँहरूले यो सधैँभरि गर्दाखेरि पनि हुन्छ। यो कोभिड-19 को अवस्थामा मात्रै होइन, अरू बेला पनि गर्दा हुन्छ। यो गरिसके पछाडि उहाँहरूले आफू त सुरक्षित हुनुहुन्छ नै, आफ्नो प्रेमिसेस, कम्पाउन्ड, आफ्नो कोठा, पनि सफा हुन्छ। हस्पिटलमा आउने सबै व्यक्तिहरूले प्रवेश गर्दाखेरि आफ्नो खुट्टामा के लिएर आएको हुन्छ भन्न सकिन्न। त्यस कारणले जे लिएर आएको छ त्यो आफ्नो प्रेमिसेस बाहिरैतिर यो धुने व्यवस्था गराइयो भने त्यो उहाँहरू धोएर भित्र छिर्नुहुन्छ। त्यसपछि कमसेकम उहाँको हातमा, साथमा र खुट्टामा त्यो कुनै पनि सङ्क्रमण फैलाउने चिजवस्तुहरू, कीटाणु जीवाणुहरू हुन्नन् भन्ने किसिमले यो चाहिँ अभियानको रूपमा सबैले सिक्नुहोस् भनेर हामीले यो गराएको सुरुवाती अवस्थामा यो थुप्रै भइसक्यो र यो चाहिँ अरू अरू ठाउँमा पनि यसको सिको योभन्दा राम्रो बनाउन सक्नुहुन्छ आफ्नो लोकल रिसोर्सेसहरू प्रयोग गरेर। हामीले यहाँ खासै ठुलो केही खर्च गरेका छैनौँ, सामान्य खर्चले पनि लोकल रिसोर्सेसहरूबाटै यो तयार गरिएको हो र यो अरू ठाउँमा पनि गर्नुहोस् भन्ने हामीलाई सबैलाई अनुरोध पनि छ। प्राइभेट हस्पिटलले यो गर्न सक्छन्। यो कमसेकम 25 जनाभन्दा माथि बढ्ने, 20-25 जना, 15-20 जनाभन्दा माथिको सङ्ख्यामा बस्ने हरेक ठाउँमा आधारभूत रूपमा गर्दा हुन्छ। पारिवारिक सिङ्गल फ्यामिलीदेखि बाहेक धेरै डेरावाला भएको ठाउँमा, अफिसहरूमा, धेरै कर्मचारी भएको अफिसहरूमा, हस्पिटलहरूमा, सार्वजनिक स्थलहरूमा प्रवेश गर्ने ठाउँमा यो गर्दाखेरि चाहिँ अलि बढी सुरक्षा, अलिकति कमसेकम सुरक्षा थ्रेटलाई कटौती गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो तयार गरिएको।
अब समग्र जिल्लाभरिकै सुरक्षा व्यवस्था र अहिले सबभन्दा लकडाउनलाई पालना गराउन र यसको सङ्क्रमणलाई घटाउन जिल्ला प्रहरी कार्यालयले जिल्लाभरि कसरी प्रहरीको मोबिलाइजेसन चाहिँ कसरी छ, के के गरिरहेछ भन्ने विषयमा।
अब हामीले जिल्लाभरि नै यो कास्की जिल्लाभरिको खास गरिकन सहरी क्षेत्रमा र नाकाहरूमा हामीले अलि ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रा नाकाहरू भनेको तीनटा प्रमुख नाकाहरू, पूर्वतर्फबाट आउने कोत्रे नाका, दक्षिणतर्फबाट आउने छोरेपाटन नाका, उत्तरतर्फबाटका जिल्लाहरूबाट आउने हाम्रो नौडाँडा नाकामा चाहिँ हामीले प्रहरी कर्मचारीहरूलाई यही किसिमको यो हामीले हेल्थ डेस्क राखेर, प्रहरी कर्मचारी राखेर, यो सेनिटाइजरहरू पनि राखेर यो गरेका छौँ। यस्तो किसिमको छ। उहाँहरूलाई खानेपानी लगायतको पिपिई पनि हामी लोकल्ली प्राप्त गरेको पिपिईहरू पनि लगाएर उहाँहरूलाई राखेका छौँ। एउटा नम्बर एक त नाकाको सुरक्षा, यो कास्कीवासीहरूको नाकादेखि कुनै सङ्क्रमण नछिरोस् भन्नको लागि सुरक्षा। त्यहाँ आउने प्रत्येक सवारी साधनको अभिलेख राखिन्छ, चेक जाँच गरिन्छ। प्रत्येक व्यक्तिहरू प्रवेश गर्ने प्रत्येक व्यक्तिलाई पनि चेक जाँच गरिन्छ। बाहिर जानेलाई पनि आवश्यकता औचित्यताको आधारमा अत्यावश्यक सेवाका लाई जान दिने गरी गरिन्छ। अब यसभित्र चाहिँ हामीले गस्ती पेट्रोल नियमितभन्दा अझ बढी गरेका छौँ, किनभने कतिपय ड्युटीहरू हाम्रो भित्रतिर कटौती भएको छ र बाहिरतिर बढाउनु पर्ने हुन्छ। त्यसैले नियमित रूपमा गर्ने भन्दा पनि गस्ती पेट्रोलहरू बढाइएको छ। यसमा चाहिँ हामीले नियमित रूपमा बिहान बेलुकी अलिकति मान्छेको फ्लो बढी हुने, घरमा बस्ने शून्य अवस्थामा चाहिँ उहाँहरूलाई माइकिङ गरेर हाम्रा सबै मोबाइल गाडीहरू मार्फत माइकिङ गरेर सूचना प्रवाह गरिएको छ। कतिपय अटेर गर्ने, नबुझ्ने, बुझेर पनि बुझ पचाउने सम्मका व्यक्तिहरूलाई सडकमै उहाँहरूलाई नियन्त्रणमा लिएर सडकमा एउटा निश्चित डिस्टेन्स कायम गरेर उहाँहरूलाई यो एक किसिमको चेतना दिएको छ, सम्झाइ बुझाइएको छ। र यो सङ्कटको यो अवस्थामा, यो चाहिँ सङ्क्रमण फैलिराख्ने यो अवस्थामा, खास गरिकन यो विपदको अवस्था भनौँ, यो विपदको अवस्थामा अनेक अनेक अफवाह फैलाएर सिधा सादा गरिब निमुखा अशिक्षित सीमान्तकृत वर्गका बिचमा गएर यो गर्छु र त्यो गर्छु, म यहाँ गर्छु भन्ने किसिमको अफवाह फैलाउने त्यस्तो चाहिँ प्रवृत्ति, यो चाहिँ कानुन विपरीतको कारण क्रियाकलाप गर्नेहरूलाई पनि हामीले ल्याएर कानुन अनुसारको कारबाही गरेका छौँ। एउटा कानुन बमोजिमको कारबाही गर्ने, सचेतना गराउने, ठाउँ ठाउँमा जाने, अलिकति मान्छे भिडभाड हुने तरकारी बजारहरू, तरकारी बजार यहाँ हाम्रो तरकारीको होलसेल बजारमा बिहानै 4 बजीदेखि पसल खुल्छ। त्यो 4 बजीदेखि खुल्ने पसलमा हामी प्रहरी लगाएर उहाँहरूलाई त्यो होलसेलको होल बजारभित्र एक पटकमा 25 जना छिर्न नमिल्ने गरी हामीले एकचोटिमा 25 जना छिरेर त्यो निस्किसके पछाडि फेरि अर्को 25 छिराउने गरी राखेका छौँ। र बाहिर पनि उहाँहरू बस्नको लागि चाहिँ त्यो गोलो राखेका छौँ। र अहिले सबै कास्की जिल्लाका यो हामीले सबै जसो पसलहरू, अत्यावश्यक वस्तु बिक्री गर्ने पसलहरूमा, औषधि पसलदेखि लिएर खाद्यान्न पसल, तरकारी पसलहरूमा पनि बाहिरपट्टि गएर उहाँहरूलाई त्यो 3 फिट डिस्टेन्स राख्न मिल्ने किसिमको गोलो घेरा बनाउन लगाएका छौँ। हाम्रो गस्तीले त्यो भन्छ र त्यो गोलो घेरामा मात्रै बसेको मान्छेलाई उहाँहरू सर्भिस दिनुहुन्छ, त्यसको पनि गरिएको छ। र गाउँ गाउँमा पनि हाम्रा प्रहरी कर्मचारीहरू यो सङ्क्रमणबाट बचुन् भन्ने हिसाबले चाहिँ उहाँहरूलाई पनि पिपिई, यो पिपिई भन्नाले हातको पन्जा भयो, मुखको मास्क भयो, आँखाको चस्मा भयो, टाउको टोपी भयो र ओभरअल त्यो टुप्पीदेखि पैतालासम्म छोप्ने सम्मका कुराहरू पनि हामीले तयार गरेका छौँ। अहिले हामी कहाँ 75 सेट पिपिई, लोकल्ली मेड पिपिईहरू तयार गरेका छौँ र यो चाहिँ हामीले सबैतिर वितरण गरेका छौँ हाम्रो प्रहरी कर्मचारीहरूलाई। ट्राफिक प्रहरी कर्मचारीहरू पनि दिनभरि दिनभरि सडकमा चेक जाँच गर्ने ठाउँमा चाहिँ पिपिई सहित बस्नुहुन्छ, हेल्थ डेस्कमा पनि पिपिई सहित बस्नुहुन्छ र कहीँ मान्छेलाई घटनास्थलमा गएर समात्नु पर्यो भने पनि घटनास्थल गएर कुनै व्यक्तिलाई घटनास्थल गर्नुपर्ने अवस्थामा सोको अफिसरले पनि फुल पिपिई लाएर मात्रै जाने गरेको छ। अहिले जुनसुकै अवस्थाको पनि घटनास्थल गर्ने बेलामा फुल पिपिई सहित जाने गरेको छ। अब अहिले हामी कहाँ उपलब्ध साधन को लागि हामीले इम्प्रोभाइज रूपमा लोकल साधनलाई यो इम्प्रोभाइज रूपमा चाहिँ हामीले यो टाइपको बनाएको छौँ, एउटा भाँडो बनाएको छौँ र यो टाइपको भाँडोबाट यहाँ ठ्याक्क मान्छे समातेर अब छुन नहुने अवस्थाको हुन्छ। कतै जोखिममा रहेको व्यक्ति र अब सङ्क्रमणमा परेको व्यक्तिलाई हामीले यसद्वारा व्यक्तिलाई होल्ड गर्नलाई हामीले यस्तो यस्तो राखेका छौँ, पछाडि होल्ड गर्ने किसिमले हामी यो अब व्यक्तिलाई अगाडि सार्न पनि यो हामीले सबै प्रहरी कर्मचारीलाई अभ्यस्त पनि बनाएका छौँ र बिहान सिकाएर पठाउँछौँ र अभ्यस्त भइसकेका कर्मचारीहरूले त्यो गर्छन्। किनभने अहिले जोखिमको अवस्थामा यो सङ्क्रमणकालीन अब सङ्क्रमण भइरहेको फैलिन सक्ने अवस्थामा चाहिँ हामीले सङ्क्रमणको जोखिममा रहेका अथवा सङ्क्रमण भएका व्यक्ति कोही यो क्वारेन्टाइन स्थलबाट भाग्न खोजेमा पनि यो हामीले यो इक्विपमेन्ट, यो लोकल्ली मेड इक्विपमेन्ट प्रयोग गरेका छौँ। त्यो व्यक्तिलाई छुँदा दुख्ला के गर्ला भनेर त्यहाँ सफ्ट यो प्लास्टिकको पाइप युज गरिरहेछ, त्यो सफ्ट हुन्छ र उनलाई व्यक्तिलाई नियन्त्रणमा नलिई नहुने, तर नियन्त्रणमा ल्याउनको लागि छुन नहुने, छुन अथवा छुँदाखेरि प्रिकसन अप्नाउनु पर्ने अवस्थाकोमा चाहिँ हामीले यो किसिमको भाँडो प्रयोगमा पनि ल्याएका छौँ। आजदेखि सडकमा विभिन्न ठाउँमा पनि यो भाँडो देख्न सक्नुहुन्छ। त्यसैले अलिकति यही यो अवस्थामा एउटा ल इन्फोर्समेन्टको पाटोलाई पनि सँगसँगै लगेका छौँ। केही गम्भीर मुद्दाका फरारीहरू पनि पक्रिएका छौँ। साथसाथै यो कोभिड-19 बाट सङ्क्रमण नफैलियोस् भनेर सचेतनात्मक कार्यक्रम पनि गरेका छौँ। यो अवस्थामा चाहिँ उच्छृङ्खल गर्ने र यो विपदको अवस्थामा चाहिँ अफवाह फैलाउनेलाई कानुनी कारबाहीमा पनि लिएका छौँ र सबैको आम सुरक्षाको खातिर चाहिँ यी विभिन्न सुरक्षाको उपायहरू अपनाउनलाई सबै सरोकारवाला निकाय, व्यक्ति, त्यसमा सम्बद्ध व्यक्तिहरूलाई पनि आग्रह गरेका छौँ।
अब अन्तिममा जस्तो अन्य जिल्लाहरूमा र कास्की जिल्लाहरूमा पनि यो महामारीको समयमा कृत्रिम अभाव सिर्जना गरेर चाहिँ जनजीवनमा एउटा कष्टकर पैदा गर्ने, सङ्कट पैदा गर्ने भन्ने गुनासोहरू आइरहेको छ। कास्कीमा त्यस्तो छ कि छैन? छ भने हामीले कतिजनालाई कारवाहीको दायरामा ल्यायौँ, के छ त्यसको?
अहिले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यो सबै आम नेपाली जनजनको सरोकारको विषय हो। यो कोरोना कोभिड-19 को यो विपदको यो अवस्थाको फाइदा उठाएर केही टाठा बाठा केही व्यवसायी व्यक्तिहरूले नागरिकप्रति उत्तरदायी हुनुपर्ने यो घडीमा उत्तरदायी हुनुको साटो अनुत्तरदायी भएर गैर व्यावसायिक भएर एकदमै कालोबजारी गरेका र जम्माखोरी गर्नेलाई हामीले चारवटालाई कानुनी दायरामा ल्याइसकेका छौँ। उहाँलाई कानुनी दायरामा ल्याएर मुद्दा पनि चलिसकेका छ र कतिपय चाहिँ यो दैनिक जसो अनुगमन हुने गरेको छ। नागरिकबाट आउने गुनासोहरूलाई उच्च सम्मानका साथ हामीले लिएर ती ठाउँहरूमा जाने पनि गरेका छौँ। आजै पनि हामी अहिले अब एकैछिनमा हामी हिँड्ने हो, कतिपय ठाउँमा हामी हिँडिरहन्छौँ र कहीँ कतै पनि त्यो भयो भने सूचना भन्नको लागि पनि हामी नागरिकलाई अनुरोध पनि गर्छौँ। प्लस यो सङ्कटको यो घडीमा प्राइभेट हस्पिटलहरू खोलेका र ज्वरो नाप्न समेत नमानेका हस्पिटलमा आउने सेवाग्राही दुखी गरिब निमुखा के अरे रोगीहरूलाई लिएनन् भन्ने गुनासो पनि छ। त्यसमा कास्की यो गुनासो सर्वत्र छ। उहाँहरूको जेन्युन कुनै कारणभन्दा बाहेक त्यसैले लिन नमानिएको भए उहाँहरूलाई कानुन दायरामा ल्याउन हामी तयार छौँ र यसको हामीले हिजो डिसिजन पनि गरेका छौँ। यसलाई ल्याउनुपर्छ कानुन दायरामा भनेर अनुगमन आज त्यही सिलसिलामा हुन्छ, कसले के गरेका छ भनेर। साथै अर्को एम्बुलेन्सहरू हामी यहाँ 26 27वटा 29वटा एम्बुलेन्सहरू भनिएको छ। एम्बुलेन्स वितरण गर्ने, एम्बुलेन्स सर्भिस दिने संस्थाहरू कतिपय एम्बुलेन्स दिने भनिएकाले एम्बुलेन्स दिएनन् भन्ने गुनासो पनि हामीले सुन्यौँ हुनाले अब त्यसको छड्के जाँच गर्नुपर्छ र त्यस्तो नागरिकलाई परेको बेलामा सेवा दिन तयार नहुने त्यस्ता व्यक्तिलाई चाहिँ निर्ममतापूर्वक कारवाही हुनुपर्छ भन्ने मानसिकतामा हामी छौँ, त्यो धारणामा छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ। र यसलाई चाहिँ आम नागरिक समुदायले पनि, सञ्चारकर्मी दाजुभाइहरूले पनि र यो सरोकारवालाहरूले पनि यसलाई चाहिँ एकदमै गम्भीरताका साथ लिएर यसमा हामीलाई सहयोग गर्नुहुन्छ र यो सङ्कटको घडीमा सहयोग नगर्ने मान्छेले कहिले गर्दैन भन्ने चाहिँ पनि बुझ्नुहुन्छ भन्ने हामीले आम नागरिकहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। र यस्तो सेवा प्रदान गर्नेहरूले यो बेलामा अनुत्तरदायी भएर होइन, भागेर होइन, समस्याबाट चाहिँ पिठ फर्काएर होइन, सामना गर्ने। अहिले हामीले पढेका छौँ, सुनेका छौँ, उता इटालीमा, बेलायतमा कतिपय रिटायर भएका नागरिकहरू पनि यो सेवा गर्नको लागि तत्पर भएर आउनुभएको भन्ने सुनेका छौँ। यो किसिमको जिम्मेवार बोध, जिम्मेवारीपनको प्रस्तुति सबैबाट हुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ।
त्यो त कार्यालयमा छिर्दाखेरि यहाँनिर चाहिँ सुरक्षाको हुने भयो, बाहिर फिल्डमा खटिने प्रहरीहरूलाई चाहिँ के छ त्यस्तो?
हरेक फिल्डमा खटिने प्रहरी कर्मचारी कार्यालयबाट जान्छन्। ती कार्यालयमा आउँदाखेरि, कार्यालयमा फर्केर आउँदाखेरि यो प्रक्रिया, यो सुरक्षाको प्रक्रिया अपनाउनै पर्ने हुन्छ। र अहिले जस्तो यहाँ बैदाममा पनि जानुभयो भने हामीले यही टाइपको बनाउन भनेका छौँ। अब हामी कहाँ सम्भव भएसम्मका ठाउँमा चाहिँ हामीले यो फेसिलिटी तयार गर्न भनेका छौँ। र हरेक कार्यालयका कर्मचारीहरू भित्रतिर, कार्यालयभित्र चाहिँ हामीले त्यो स्प्रेयर छ, त्यो हामी कहाँ स्प्रेयर छर्किने निश्चित मान्छेहरू तोकिएको छ। त्यो निश्चित मान्छेहरूले चाहिँ कोठामा, ब्यारेकमा, भान्सामा, विभिन्न ठाउँमा चाहिँ बिहान र बेलुकी स्प्रे छर्किन्छ र व्यक्ति त्यो स्प्रे छर्केको रुममा मात्रै प्रवेश गर्छ। यो प्रक्रिया पुरा नगरिकन, यो प्रोटोकल पुरा नगरिकन हाम्रो प्रहरी कर्मचारीहरू छिर्दैन। र सबै प्रहरी कर्मचारी रहने अस्थायी पोस्टसम्ममा हामीले साबुन दिएका छौँ, यो लिक्विड सोप दिएका छौँ। यो सम्भव हुँदासम्म यो सर्जिकल मास्क, सम्भव नहुँदा कपडाको मास्क हामीले सबैलाई दिएका छौँ। हामीले 1000 लगभग 1500 जति मास्क, कपडाको मास्क वितरण गरेका छौँ, सबैजना जतिले पाउने गरी, डबल डबल पाउने गरी। यो सर्जिकल मास्क ड्युटी गर्नेले लिएर जान्छ यहाँ बिहान। यो त्यसपछि ग्लोभ्सहरू पनि यहीँ लिएर बस्नु भएको छ। ड्युटी जानुपर्नेले पाएन भने यहाँबाट टक्क ग्लोभ्स तानेर लिएर जानुहुन्छ। ग्लोभ्स लगाएर, मास्क लगाएर, आवश्यकता अनुसार पिपिई लगाएर बाहिर फिल्डमा खटिनेले उहाँ त्यसरी फिल्डमा खटिनुहुन्छ। र उहाँहरूले प्रत्येक युनिटमा चाहिँ हात धुने व्यवस्थाको लागि साबुन, लिक्विड सोप, पानी र यो मास्क र ग्लोभ्स अनि त्यो सेनिटाइजर हामीले सबैले पुग्ने गरी पठाइसकेका छौँ।
हर पलको सहयात्री मेरो साथी टिभी।